नम्बर प्रदेशमा सबभन्दा बढी अहिले हाम्रो सङ्गठन क्रियाशील छ। सिङ्गो देशमा पहिले सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टी त्यहाँको प्रदेश सभामा 1 नम्बर पार्टी छ। केपी ओलीको पार्टी भुइँमा पछारिएको छ। हाम्रो पार्टी 1 नम्बर, माओवादी 2 नम्बर, काङ्ग्रेस 3 नम्बर, केपी ओली बेचारा बेहाल चौथो नम्बर। त्यसै गरी 2 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी अगाडि, केपी ओली धेरै पछाडि, जसलाई नाम मधेस प्रदेश भनिएको छ। कर्णाली प्रदेशमा त्यहाँ पनि हाम्रो पार्टी सशक्त रूपमा अगाडि बढेको छ र हाम्रो पार्टीको शक्तिले गर्दाखेरि केपी ओली त्यहाँ पछारिएर अर्धबेहोस अवस्थामा बसेका छ। हामी हिजो मात्रै गुल्मीबाट आउँदैछौँ। मन्त्री रामकुमारी झाँक्री र म सँगै गएका थियौँ। मान्छेहरू गाउँ गाउँबाट पार्टी प्रवेश गर्ने लहर चलेको छ। मैले त रामकुमारी कमलले कति पो मान्छे ल्याउनु होला, 100 जना 200 जना सोचेको थिएँ। बाफ रे बाफ, मान्छेको बाढी, टिका लगाउँदा लगाउँदा पार्टी प्रवेश म त थाकेर भने तपाईँ टिका लगाउनुहोस्। बाहिर म चिया खान बाहिर निस्केँ, अब सक्यो भने अझै पनि लाइन लागेको छ नि टिका लगाउनेको भिड। 4 बजे हामी उड्नुपर्ने हेलिकप्टर 5 बजे थालिसक्यो, सकिएको छैन प्रोग्राम। त्यहाँ बेग्लै किसिमको तरङ्ग। नुवाकोटमा म त्यहाँ गएँ, नुवाकोटमा मोटरसाइकलको विशाल र्याली, 10 किलोमिटरको र्याली। हाम्रो नवीन पौडेल त्यहाँ गएर गीत गाएर उहाँले माहौलै चेन्ज गरिदिनु भयो। लाग्दथ्यो कि चाहिँ त्यो कुनै पार्टी कार्यक्रम होइन, सांस्कृतिक कार्यक्रम भइरहेछ। सब रमाएर झुमिरहेका थिए, नाचिरहेका थिए, गाइरहेका थिए, कलम चिन्ह सम्झिरहेका थिए। अब मान्छेले सूर्य चिन्ह सम्झिने होइन, सूर्यमा ग्रहण लागिसकेको छ। अब एउटै कुरा सम्झिनुपर्छ, कलम चिन्ह। त्यस हुनाले यहाँ मैले अरू झन्डाको अहिले कुरै दुईटा तिनवटा देखाइदिए मात्रै पुग्छ। मैले गने सूर्यको झन्डा जम्मा 12वटा रहेछ, पार्टीको झन्डा 30वटा रहेछ, मुस्लिम इतिहासको झन्डा 30वटा रहेछ। भएन यो, बाँकी दुईटा झन्डा 5-5वटा भए हुन्थ्यो, कलम चिन्हको झन्डा 100वटा हुनुपर्थ्यो। भ्रष्टाचारको विरुद्धमा छ हामी, कमिसन खोरीका विरुद्धमा छौँ हामी, दलाल पुँजीलाई प्रोत्साहन दिने पक्षमा छैनौँ, हामी राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिने पक्षमा छौँ। केपी ओली यति र ओम्नी यस्तै स्क्यान्डलमा फसेका छ। पार्टीको इज्जत प्रतिष्ठा सबै खाकमा मिलाइदिएका छन्। हामी आन्दोलनको रक्षा गर्नका लागि, पार्टीको क्रान्तिकारी धारलाई तिखो बनाउनका लागि दृढताका साथ, बुलन्दीका साथ अघि बढ्नका लागि हामी हौसला दिने गर्दछौँ। राम्रो विचार, राम्रो संस्कार हामी हुर्काउन चाहन्छौँ। हो, त्यही राम्रो विचार, राम्रो संस्कार हुर्काउनका लागि नै हामी सबै पुरै अभियानमा जुटेका पनि छौँ। त्यस हुनाले हामीसँग अरू कसैले मुकाबला गर्न सक्दैन। त्यस हुनाले केपीले जुन खिल्ली उडाएर हिँडिरहेका छन् कि यो एकीकृत समाजवादीले एक सिर त पार देखाओस्, गफाडीको राजाले बोलेको कुरा हो त्यो। त्यो गफाडीको राजाको बोलीमा कुनै दम छैन।
केन्द्रीय समितिको बैठक समाप्त भएर त्यसको निर्णयहरू पनि भोलि आउने सम्भावना छ। मूलभूत रूपमा अहिलेसम्म जिल्लामा खटेका पार्टीका केन्द्रीय प्रतिनिधि साथीहरूले आफ्नो रिपोर्ट पेश गरिसक्नु भएको छ, जसलाई हामीले खटाएका थियौँ। त्यसपछि अरू जो साथीहरू हुनुहुन्थ्यो जो खटिनु भएको थिएन विभिन्न कारणले, उहाँहरूले बोल्ने क्रम पनि जारी छ। मूलभूत छलफलको विषय कसरी नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउने, जुन एक महिने घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियान हामीले सञ्चालन गरेका थियौँ। हरेक जिल्लाबाट अत्यन्त उत्साहपूर्ण सहभागिता भएको, वडा तहसम्म मिटिङ भइसकेको र अब वडाबाट घर घर जाने अभियानको पनि प्रारम्भ भएको रिपोर्ट साथीहरूले चाहिँ दिनुभएको छ। यसले अत्यन्त ठुलो उत्साह पार्टी पङ्क्तिमा यो अभियानले दिएको छ भन्ने नै रिपोर्ट समग्रमा आएको छ। अब जहाँसम्म वैशाख 30 गते हुने निर्वाचन छ, स्थानीय तहको निर्वाचन छ, त्यसमा कसरी जाने भन्ने विषयमा पनि साथीहरूले आफआफ्नो जिल्लाको अनुभवको आधारमा सुझाव सल्लाह दिनुभएको छ। अधिकांश साथीहरूले केही न केही किसिमको समझदारी र गठबन्धनको आवश्यकता छ भन्ने नै कुरा उहाँहरूले गर्नुभएको छ। त्यसलाई संक्षिप्तमा भन्दाखेरि आवश्यकताको सिद्धान्तमा यो निर्वाचनमा जाने भने भावनाको विषय मात्रै होइन, बढीभन्दा बढी सफलता निर्वाचनमा हासिल गर्नको लागि हामी निर्वाचनमा जाने हो। बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। अब भोलिसम्म सबै साथीहरूले बोलिसकेपछि अनि त्यो कुन खाले मोडालिटीमा कस्तो खाले ढाँचामा त्यो जान्छ भन्ने कुराको पनि निर्क्योल केन्द्रीय समितिले लगाउँछ। त्यसकै आधारमा हामी आउने निर्वाचनमा प्रस्तुत हुन्छौँ। होइन, कुनै पनि यस्तो महानगर, उपमहानगर, नगर, गाउँपालिकामा योले गर्ने त्योले गर्ने भन्ने कुनै अहिले निर्णय भएको छैन। तपाईँहरूले कल्पना गरेका कुराहरू मात्रै हो। मूलत के कुरा भने आवश्यकताको सिद्धान्त, यो गठबन्धनमा जाने नजाने भन्ने विषय चाहिँ एउटा रणनैतिक विषय हो। के गर्दा पार्टीलाई ज्यादा फाइदा हुन्छ, बढीभन्दा बढी सिट जित्न सकिन्छ, त्योभन्दा अरू कुनै क्राइटेरिया हुन सक्दैन। त्यसो हुनाले यसमा कहिले चाहिँ यो नेतृत्वले लाद्न खोजेको छ, ठुल्ठुलो ठाउँमा केन्द्रले नै घोषणा गर्न खोजेको छ भन्ने कुरामा कुनै सत्यता छैन। समग्र साथीहरूको चाहिँ कुरा सुनेर सुझाव सल्लाह लिएर त्यसको आधारमा कुन मोडलमा जाँदाखेरि कस्तो खाले समझदारी गर्दाखेरि कस्तो कस्तो ठाउँमा कसरी जाने कुरा गर्दाखेरि पार्टीलाई बढीभन्दा बढी फाइदा हुन्छ भन्ने नै आधार हो। त्यही आधारमा चाहिँ निर्णय हुन्छ। त्यसकारण म सञ्चारकर्मी पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो निर्णय आउन्जेल यहाँहरूले चाहिँ धैर्यता गरिदिनु होला। यस्तोतिर हुन थालेको छ, यस्तो विवाद हुन थालेको छ भन्ने कुनै त्यस्तो चाहिँ भएको छैन। हरेक साथीहरूले चाहिँ जे त्यहाँ वस्तुस्थिति देख्नु भएको छ त्यसको आधारमा आफ्ना कुराहरू सुझाव सल्लाह दिनुभएको छ। पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर, पार्टीको हितलाई नै केन्द्रबिन्दुमा राखेर त्यही अनुसार नै पार्टीले एउटा निष्कर्ष निकाल्छ र त्यो समझदारीको ढाँचा कस्तो हुन्छ, कस्तो ठाउँमा हामी समझदारी गर्नुपर्छ, कस्तो ठाउँमा हामी एक्लै जान्छौँ, त्यसको पनि एउटा चाहिँ मूलत सैद्धान्तिक खाका पार्टीले चाहिँ निर्धारण गर्छ र त्यसकै आधारमा अनिखेर हामी अगाडि बढ्छौँ। त्यसकारण त्यो मोडलको बारेमा यो अन्तिम निर्णय नहुन्जेल तपाईँहरू धैर्यता राखिदिनु होला।
गठबन्धनभित्र कुरा गरेर जसरी अहिले मुलुकको अर्थतन्त्रका सबै सूचकहरू ओह्रालो लाग्दैछन्, 92% व्यापार घाटामा पुगेको छ। हिजो मात्रै पार्टीका अर्थमन्त्री, अर्थविदहरूले, पूर्वयोजनाका उपाध्यक्षहरूले पार्टीमा एउटा लिखित दस्तावेज नै पेस गर्नुभएको छ प्रधानमन्त्री समक्ष र पार्टी सभापति समक्ष। उहाँको असक्षमताका कारण आज जसरी श्रीलङ्का टाँट पल्ट्यो, हामी राज्य सत्ताका निम्ति स्थानीय प्रदेश र सङ्घको सरकारको स्थायित्वको निम्ति हामी गठबन्धन गर्दै अगाडि बढ्ने, तर देश टाँट पल्टियो भने त राम्रो कुरा भएन। त्यसैले अर्थमन्त्री अर्थविद पनि होइन, उहाँ अर्थमन्त्री भइसकेपछि देशको आज अर्थतन्त्रको अवस्था के छ, निर्वाचन आयोगले माग गरेको रकम विनियोजन गर्न कति पैसा लाग्यो, कति दिन लाग्यो हामीलाई, होइन? भोलिका दिनमा यो निर्वाचन त हामी ठेकौँला, अर्को निर्वाचनका निम्ति जसरी श्रीलङ्कामा प्रश्नपत्र छाप्नका निम्ति विदेशी अनुदान माग्नु पऱ्यो भने भोलि हामीले मतपत्र छाप्न अर्को निर्वाचनमा सकेनौँ भने देशको अर्थतन्त्र कहाँ पुग्छ? त्यसैले गर्दाखेरि अर्थमन्त्री असक्षम भइसक्नुभयो, त्यसैले उहाँलाई गठबन्धनभित्र कुरा गरेर प्रधानमन्त्रीले चाहिँ उहाँलाई बर्खास्त गर्नुपर्दछ या त राजीनामा माग्नुपर्दछ भनेर मैले आफ्नो दृष्टिकोण राखेको।
किसिमबाट जजित गर्ने हुन्छ। एउटा त यसको म्यान्डेटरी चारवटा गएर गर्नलाई अलिकति असजिलो हुन्छ हामीलाई। बिहा मन्दिरमै तपाईँ अब
प्रतियोगिता तथा प्रथम महिला तथा पुरुष फिजिक्स हामीले यहाँ समाप्त भएको घोषणा गर्न चाहन्छु।
किसिमबाट जजित गर्ने हुन्छ। एउटा त यसको म्यान्डेटरी।
एकपटक मैले अहिले अनुभव गरेँ, तर मैले गर्ने काम बाँकी रहे। म यो समाजलाई, मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? न त के अर्थ हुन्छ दोहोरिएर? हिजो एउटाले राणाको नाममा, एउटाले पञ्चायतको नाममा, निरङ्कुशताको नाममा, एउटाले बहुदलको नाममा खाएको थियो, अर्कै खाने हो भने के अर्थ हुँदैन आम नागरिक र देशको लागि। आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ, उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने भनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि होइन? प्रत्येकको कुरामा गर्दैछु। हामी के भन्छौँ, अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरी आएछ, 5 बज्यो, 5 के को लागि मात्रै, 6 किन बज्दा त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ, आजको फाइल सकेर जाउँ भन्नु हुँदैन। देश बनाउने जिम्मा राजनीति गरेर भाषण गऱ्यो भने त्यसको मात्रै हुन्छ, प्रत्येक नागरिकको हुन्छ। यसो त्यो बनाउने कि नबनाउने? अब सत्ता परिवर्तन भइरहेको हुन्छ, आम नागरिकलाई भारी बोक्नेलाई, गिटी कुट्नेले सत्ता परिवर्तनमा चासो राखोस्। त्यो चासो के को लागि भन्दा मैले भोट हालेको पार्टी, मैले चिनेको मान्छे आओस् भन्ने होइन, मेरो गिटी कुट्ने जीवनमा परिवर्तन के हुन थाल्यो, अब यसले हुन्छ भन्ने एहसास हुने गरिकन ल्याउन हामी। ए के मतलब ती कुर्सीको लागि आउँछन् जान्छन् भनेपछि अनि हामी जस्ता पदमा भएकाले गर्व गर्ने ठाउँ रहन्छ। यसकारण किन बन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले एकदम सर्वसाधारणलाई पनि त्यो दिशातिर ठिकै हो, आम नागरिक जस्तो छ जनप्रतिनिधित्वभन्दा एकदम फरक ढङ्गको आउँदैन। हामी कहिलेकाहीँ भन्छौँ नि, नेपालका नेताहरू एकदम विकसित मुलुकको या त युरोप अमेरिका होला या चीन होला या भारतको जस्तो ठ्याक्क त्यस्तो भइदियोस्, त्यो नेता त्यस्तो हुन जनता पनि त्यस्तै हुनुपर्छ। अनि पो छान्छ त, नत्र एकछिन झुटमुट बोल्छ, एकछिन चमक धमक गर्छ, भोट दिन्छ, जिताइदिन्छ, अनि कहाँबाट राम्रो हुन्छ? चुन्ने बेलामा बेठिक चुन्छौँ, भ्रमपूर्ण कुराबाट चुन्छौँ, विश्लेषण गर्दैनौँ, अनि राम्रो होस् भनेर कहीँबाट पाउँछौँ। त्यसकारण हामीले विवेक पुर्याएर छान्नुपर्छ भन्ने कुरा फेरि सिकाउने त हामीले नै हो नि, राजनीति गर्नेले।
तर सिकाउने हामीले त्यो गर्नुपर्ने हुन्छ। यसकारण यो हिसाबले जान सकौँ र यो हिसाबले जिम्मेवारी दिने कुरामा लाग्दा अब यहाँलाई 5 वर्ष अहिले के लागेको छ, 5 वर्ष पुगिसक्यो। यसो हेर्दा 5 वर्ष त गइसकेछ, 5 वर्ष त के गर्ने, यसो के गरौँला भनेको त कति छिटो गयो। समय आफ्नै रफ्तारमा त ढिलो पनि होइन छिटो पनि होइन, नियमित प्रक्रियामा एउटा जान्छ। यो सिङ्गो जलवायु परिवर्तन अरू धेरै कुराले धेरै अरू चिज ल्याएको, तर समय घुम्ने चक्रलाई केही परिवर्तन ल्याएको छैन। त्यसलाई हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। यो कार्यक्रम चल्ने भनेपछि कतिमा चल्नु पर्यो, समापन भनेपछि कतिमा हुनु पर्यो।
उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुँगुर बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानीहरू भए भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो। चुनाव गराउने, ठटाउने, जम्मै सेटिङ मिलेकै छ, निर्वाचन आयोगले घोषणा गर्ने, अहिले त सम्भव चलेको थियो। अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दनदनाएर 2/3 भन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु, त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतमा उल्टाइदिन्छु, अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुर्याउनु सम्पत्ति शुद्धिकरण लगाइदिन्छु, त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु, व्यापारी छन् भने त्यहीँ सकियो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खतम पारिदिन्छु आदि इत्यादि।
साइबर स्याल छँदै बनाएकै छ, साइबर स्यालले तथा नामको प्रचार गरेर अनि त्यसपछि हो कि हो, हो कि हो, हो कि हो भनेको भनेकै गरेपछि हैरान। यस्तो खालको राज्य सञ्चालन गरेर मुलुकमा समाजवाद ल्याउने उद्देश्यतिर होइन, समाजको परिवर्तन रूपान्तरण गर्नका लागि होइन, जनताका पीडा वेदना र समस्याहरू कसरी सम्बोधन गर्ने कुरा होइन, गरिबी अभाव र बेरोजगारीबाट पीडितहरूको निम्ति कस्तो किसिमको भाइबल नीतिहरू, उपयुक्त नीतिहरू हामीले लिनुपर्ने भन्ने कुरा होइन, हामीसँग भएको राजस्वको समुचित उपयोग कसरी गर्ने, कामको प्राथमिकता क्रम कसरी तय गर्ने र कसरी कुनै पनि परियोजनाको छनौट गर्दाखेरि दीर्घकालीन सोच राखेर र त्यसपछि कस्ट र बेनिफिटलाई विचार गरेर त्यसले पार्न सक्ने इम्प्याक्टलाई पनि ध्यानमा राखेर अनि योजनाको छनौट गर्ने कुरामा पनि होइन। हावादारी कुरा गरेर ठुल्ठुला गफहरू हाँकेर कहिले पानी जहाजको कुरा गरिरहेछ, कहिले ग्यासको कुरा गरिरहेछ, कहिले म्याग्दी जाने टिकट अहिले नै किनिहाल्नुहोस्, अब रेलवे चल्छ म्याग्दीसम्म पुग्नलाई भनेपछि त्यो पनि भनेर, किनभने नयाँ कुरा भनेपछि मान्छे त्यहाँ जान्छ भनेपछि ठ्याक्क उनले गोएबल्स शैलीको प्रयोग गरेर कुप्रचारहरू अनि त्यसपछि कसरी त्यो प्रचारमा म हाइलाइट हुन सक्दछु भन्ने कुरा ठानेर अनि त्यस्तै मान्छेहरू वरिपरि राखेर अनि आफ्ना पक्ष पोषकहरू, यसम्यानहरू, ती यसम्यानहरूको माध्यमबाट उनीहरूको जय जयकार गर्न लगाएर जुन तरिका उनले अपनाएका थिए भनेपछि त उनले साँच्चै भन्नुहुन्छ भने उनले सम्पूर्ण कुराहरू छोडेर आफू केन्द्रित, यसलाई भन्छन् व्यक्तिवाद। त्यसो हुनाले यी सबै कुराहरूको कम्बिनेसनमा केपी ओलीले के गरे, उनका मूलत मैले तीनटा चरित्र भन्ने गरेको छु। दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, दोस्रो व्यक्तिवादी अरू अधिनायकवादी अहङ्कारी प्रवृत्ति, तेस्रो राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति। यो तीनवटा विचलनले गर्दाखेरि देशभक्तिको पनि झन्डा छोडे, क्रान्तिकारिताको पनि झन्डा उनले परित्याग गरे र त्यसपछि सामूहिकतालाई पनि छोडे र आफ्नो एकल नेतृत्व र वर्चस्वलाई स्थापित गर्ने कुरामा गए।
विदेश मन्त्री, उपप्रधानमन्त्री तथा विदेश मन्त्रीले अहिले शिष्टाचार भेट गर्नुभयो र भेटका क्रममा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफल भए र नेपाल र चीन दुईटा मुलुक अत्यन्त नजिकको छिमेकी, अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेका मित्र मुलुक, नेपालको विकासको साझेदार मुलुक चीन र धेरै किसिमका सहयोगहरू हामी आपसमा गरिरहेका छौँ। हाम्रो डिप्लोमेटिक सम्बन्ध नहुँदाखेरि समेत परम्परागत रूपमा हाम्रो आवत जावत, भाषा, धर्म, हाम्रो उत्तरी भेग र उहाँहरूको चीनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण, उच्चस्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँहरूलाई स्वागत गर्नुभयो। त्यस पछाडि द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए। त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा, यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ, त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन्। खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ, यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ, तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। त्यसपछि अर्को एउटा विषय, यो हुम्लाभन्दा पारी करिब 500 जना नेपालीहरू, हामीलाई त्यो सूचना आएको छ, यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालयन मल्टिडाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भन्ने छ, त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण फलदायी रह्यो भन्ने हामीले विश्वास लिएका छौँ भन्ने कुरा उहाँले राख्नुभयो। चिनिया परराष्ट्र मन्त्रीका तर्फबाट तपाईँले उठाउनुभएका अहिले तत्कालिक समाधान गर्नुपर्ने विषयहरू र दीर्घकालिक रूपमा हामीले जुन बीआरआई मार्फत र अरू सहमति मार्फत अगाडि बढाइएका आयोजनाहरू चीन छिटोभन्दा छिटो तिनीहरूलाई कार्यान्वयनमा लिएर जाने र हामीले कोभिड महामारीका विरुद्धमा पनि हामीले जुन सहयोग प्रदान गरेका छौँ ती सम्पूर्ण कुराहरूमा चीनको जुन पुरानो प्रतिबद्धता हो त्यसलाई निरन्तरता दिन्छौँ र त्यसलाई गतिका साथ अगाडि बढाउने नै हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धतामा हाम्रो कुनै तलमाथि रहेको छैन। नेपाल र चीन अत्यन्त नजिकका छिमेकी मुलुकहरू हुन्, मित्र राष्ट्रहरू हुन्। ठुलो मुलुक र सानो मुलुकको सम्बन्ध, राम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्दा चीन र नेपालले त्यो उदाहरण प्रस्तुत गरेका छन्। त्यो कुरालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ भन्नुभयो। र हाम्रो प्रधानमन्त्री अन्तिममा यो कोभिड नियन्त्रणका लागि जुन मेडिकल इक्विपमेन्टको कुरा होस् या भ्याक्सिनको कुरामा चाइनाले जुन सहयोग गरेको छ त्यसको लागि विशेष धन्यवाद पनि दिनुभएको छ।
कुरा हाम्रो तर्फबाट, नेपालको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बिचको ऐतिहासिक सम्बन्धहरूको बारेमा, दुई पार्टी बिचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका को सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी बीआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि, त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देशबीचको पुरानो र ऐतिहासिक सम्बन्धको, दुई पार्टी बिचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी, चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो। त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको, राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो। हाम्रो तर्फबाट वान चाइना पोलिसी र नेपालको भूमि चीन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग हुन नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यावहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो।